200 त अरे। लगेको 1.5 केजी जो पर ढोगन्तेहरू हुँदैछ यहाँनिर है। मेरो भदै ढोक यहाँ बाबा नमस्ते। लु भेटेँ सबैजनालाई फ्यामिली है। यहाँ चाहिँ बाबा हुनुहुन्छ। आएर मासु भात न हाट बजार घुम्ने अरे। अब बाबाहरूलाई पुऱ्याउनु जाँदैछु हामी चाहिँ 9 बजीको सब्जी रहेछ नि त खोर्सानी। म चाहिँ बिहान बिहानै ब्रेकफास्ट बनाउँदैछु रोटी है। आज चाहिँ रोटी खाने, फेरि डढेर कालै हुन्छ है रोटी चाहिँ। म बनाउँदैछु। ग्यासमा रोटी पोल्नु जान्दिनँ, डढिहाल्छ है। त्यही भएर चाहिँ म यहाँनिर र पनि पकाउँदैछु छिटो छिटो गरेर है। बिहान बिहानको मौसम यस्तो घाम लागिरहेको छ है। यहाँ चाहिँ नानीहरू खेलिरहेको छ। काकीले खोर्सानी ल्याउनु भएको छ अरे, कस्तो रहेछ हेर्नु गएको। खोर्सानीको भिडियो गर्नु आऊ भन्नुहुँदैछ, हेर्नु गएको कस्तो छ। कति केजी आयो भक्कु? क्विन्टल एक पाते के सुकेको होला कि?
खोर्सानी
आम्मा हो,
रातो मुनिबाट पस्यो नि त, छान्नुपर्छ नि पस्यो।
यस्तो त बिक्दैन त। कस्तो दामी थिएछ है।
उयो माथि रातै छ त बोटमा ठिक छ।
लु खोर्सानी त एक झोला रहेछ, काँचो मात्रै, काँचो त 150 त अरे। उनीहरू चाहिँ यता हुनुहुन्छ। यहाँ यी काका खोर्सानीको धनी चाहिँ यहाँ खोर्सानी लिएर आउनुभएको टिपेर। खोर्सानी चाहिँ सेल हुँदैछ यहाँनिर अहिले 200 रुपियाँ किलो काँचो। चाहियो भने चाहिँ यहाँ काका र काकीकोमा आउनुहोस् है। 200 रुपियाँ किलो सेल लागिरहेको छ। अब चाहिँ माघे सङ्क्रान्तिको अफर। आज चाहिँ एकछिन बजार लागेँ है। बजारमा चाहिँ यहाँनिर बहिनीलाई कोसेली पुऱ्याउनु गएको है। बहिनीले मुला ल्याइमागेको थियो नि त उता उसको घर लानुको लागि, त्यही भएर म चाहिँ पुऱ्याउनु जाँदैछु। तिनीहरू पनि आउँछ है, भेटघाट पनि हुन्छ दिदी बहिनी। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको 9 बजिसकेको छ र म चाहिँ एकछिन बजार जाँदैछु है। बजार चाहिँ बहिनीहरू आउँदैछ नि त, त्यही भएर बहिनीलाई कोसेली पनि छ है, कोसेली चाहिँ पुऱ्याउनु जाँदैछु आज यहाँनिर एकछिन भेटघाटको लागि है। बाबाहरू पनि आउनुहुँदैछ अरे नि त, त्यही भएर म चाहिँ जाँदैछु। घोडा भनेर हामी चाहिँ आइपुग्यौँ बजार। अब चाहिँ झरेर कता कता जानुपर्ने हो। यहाँनिर बहिनीहरू छ। मटरको बिउ दिनु न मलाई 1.5 केजी।
यो सिम सबै खालको सिमी एक एक प्याकेट हो।
कसरी केजी छ?
केजीको 260।
मलाई 1.5 केजी। हुन्छ ट्राई गरेको छ है।
यो हाफ ल
अर्को के पो भन्छ हौ,
मटर, यो मटर सिमीहरू सबै एक एकवटा।
खोइ 50को धनियाँ हो, 50को मेथी छ।
छ 60को छ मेथी।
मेथी पनि दिनुहोस् न।
ल यहाँ 150 काटिदिनु।
भाइ उयो गोदावरी फुल बिटाको हो?
होइन, स्टिकको छ
कसरी हो?
त्यो।
हजुर,
25, 25 रुपियाँ मुला, मुला पनि
एउटाको?
तपाईँको भयो छ।
डबल पनिर।
तपाईँको 1 केजीको 260 प्लस 100।
पिटुनिया
कुन चाहिँ हो?
हुन्छ,
कुन चाहिँ हो?
चाहिँ मटरको बिउ किनेर फर्किँदैछु है। बहिनीहरू चाहिँ आइपुगेको छैन नि त, टाइम लाग्छ होला उनीहरू है। म चाहिँ यो सामान किनेर चाहिँ पठाउनु आँटेको नि त घर गाडीमा है। आज पनि बजार चाहिँ भिडै रहेछ, यस्तो डरलाग्दो भिड रहेछ आज। कहाँ छ हौ हाम्रो दिदी चाहिँ यहाँनिर? ए बहिनी, आम्मै, हेलो, कहाँ छ हौ?
म बिमार भइरहेको।
मर्न आँट्यो गरम भएर। मलाई चाहिँ छोडिराख्यो पर बहिनी चाहिँ ऊ पर जाँदैछ, दिदी चाहिँ नानी पनि बोकेर यो भिडमा है। तातो मकैको चामल खोइ कहाँ गयो?
छोडेर गएको मलाई। ए सानोलाई त कसले हौ, कसले हेर्दैछ फोनमा? लु
मैले आया हुँदैछ।
हाम्रो बहिनीलाई आया भयो अरे, नाक चाहिँ यस्तो गर्नु पऱ्यो नि। लगेको अब छेमाले। हाम्रो बहिनी चाहिँ यत्रो क्युट भएको छ नि त। यो चाहिँ के दलेको यस्तो चाहिँ? अन्त फोनमा हेर्दैछ अब सानोले फोनमा हेर्दैछ। ल दिदी बहिनीमा एकजनालाई भेटेँ, अब अरू कहिले आउने हो। हामी चाहिँ यहाँनिर बहिनीलाई पर्खिँदा पर्खिँदा भइसक्यो, 12 बज्न आँटिसक्यो, अझै आइपुगेको छैन। यहाँ चाहिँ दिदी छ, नानी छ, दुईजना चाहिँ बसिरहेको छौँ दोकानमा। साथी आउँदैछ, म हेर्छु ल, यहाँ बस्दै गर ल। यहाँ चाहिँ मेरो साथी आउँदैछ मलाई भेट्नु, ओह्रालो गएको छ अरे। आउँदैछ, ऊ तल आउँदैछ। आइज काली आइज। हेर म कति वर्ष बादमा भेट भयो भन त?
ठिकै छ सन्ता।
15 वर्ष बादमा भेट भयो है। हामी चाहिँ यहाँनिर 15 वर्ष बादमा भेट भयो है।
नि
साथी यसलाई नै भेट्न आएको र बहिनीहरू पनि आउँदैछ है। दिदी पनि छ पछाडि। नानी बोक्नु सक्दिनँ म त, कत्रो भइसकेको छ नानी। अन्त चाहिँ अब चाहिँ बहिनीहरूलाई भेट्नुपर्छ। अब चाहिँ घुम्ने हामी
कति वर्ष बाद भयो नि।
टक्कै 15 वर्ष बादमा भेटेको हामी चाहिँ। लु चाहिँ यहाँ साथीलाई लिएर यहाँ इन्डस्ट्रियल पार्क आइपुगेको छ। हामी चाहिँ नानी बोक्नु नसकेर चाहिँ उसले बोकिरहेको छ। यो र म चाहिँ बचपनको साथी हो नि त है सविता, बचपनको साथी हो यो र म चाहिँ कि। यसलाई भेट्नुलाई म यहाँ बिहानदेखि यति साह्रो एक्साइटेड थिएँ नि, लास्टमा चाहिँ म लिएरै जाउँ भनेको थिएँ नि त तँलाई चाहिँ घरै।
त्यही त, त्यस्तो भइहाल्यो, के गर्नु
यसको चाहिँ बाजे बिमार भएर हस्पिटल एडमिट हुनुहुन्छ अरे नि त, त्यही भएर नजाने अरे। यो चाहिँ
भएँ म।
उयो बसौँ न एक जग्गा खाली जग्गामा, ऊ पर होइन गोलो चौतारामा।
ओ तलतिर बस्नु न ल।
लु यस्तो भिड रहेछ नानीहरू खेल्ने यहाँ चाहिँ। सधैँ आउँदा यहाँ चाहिँ आउनै पर्छ हामी एक राउन्ड डुल्नु। बहिनीहरू आउँदैछ है, बाबाहरू आउनुहुँदैछ। म चाहिँ पर्खिराखेको छु, कताबाट आउनुहुँदैछ छ। म चाहिँ यहाँ हेर्दैछु, कम्ता भिड छैन बजार त। साथी र दिदीलाई चाहिँ पर इन्डस्ट्रियल पार्कमा पुऱ्याइराखेको छु, अन्त ल्याउनु आएको है बाबाहरूलाई। जो पर आउँदैछ यहाँनिर आऊ न, भदै पनि आउँदै रहेछ। यो भिडमा चाहिँ अन्त यसरी आउँदैछ यो बहिनी बाबा भदै है आउँदैछ। आइपुग्नु आँट्यो, ऊ आइपुग्यो, बाबाले देखेछ। ए आइपुगेछ मेरो भदै। ढोक यहाँ बाबा नमस्ते। जाउँ ऊ पर जाउँ एकछिन शीतल खानु, यहाँ घाममा मर्छ। उतै चाहिँ उतै पर छ। लु बाबा हाम्रो हिरो नि यहाँ कान्छी मेरो साथीसँग छोरी सबैजनालाई फ्यामिली है। यहाँ चाहिँ बाबा हुनुहुन्छ र यहाँ बहिनी कान्छी है, अर्को बहिनी अगाडि जाँदैछौ। म कम्ता वेटिङ गर्नु पऱ्यो त।
कस्तो चाहिँ ढिलो भयो,
अब एकछिन यहाँ पार्कमा राखिकन यो शीतल खुवाइकन लान्छु।
गाडी नपाएर।
फर्स्ट आएको नि त हाम्रो बहिनी चाहिँ, यो बहिनी चाहिँ फर्स्ट आएको, अर्को त आइबसेको है। ऊबाट छ रात
अस्ति आएको है, उहिले आएको,
15 कति त पनि भयो होला 12 वर्षहरू है।
9 वर्ष भयो।
अन्त 9 वर्ष बादमा कालिम्पोङ सब बिर्स्यो हाम्रो बहिनीले।
तर म त आइबस्छु।
ऊबाट रातो कुर्ता लाउने भएको ठाउँमा शर्मिलाहरू छ न, ढोगन्तेहरू हुँदैछ यहाँनिर है। ल अब एकछिन बस यहाँ पार्कमा खेल्दै गर्दा एकछिन भन्ला त भयो। यो चाहिँ कान्छी हो है हाम्रो बहिनी। दिदी साथीलाई लिन आएको नि म त, यो जाँदैन अरे हौ। हामी चाहिँ घुम्नु पनि निस्केको, अब चाहिँ यहाँदेखि फेरि सबै फ्यामिली भेट भएको छौँ है। र अब चाहिँ जाँदैछौँ, बजार निस्किँदैछौँ, कहाँ कहाँ पुगिन्छ घुम्नु आँट्यो दिदी बहिनी। बहिनी हेर्दै
ल बादमा आउँछु।
दिदी चाहिँ फर्किने अरे।
जाइहाल्ने अरे के साह्रो नि।
बाबा घुमेर जानु ल, मेरो गाडी एउटा पनि नम्बर।
सबैले मिठा खाने पैसा दिँदैछ। मेरो भदै पनि आएको छ, घडी किनी माग्दैछ मलाई।
नानीको नाममा म चाहिँ खानुहुन्छ। बाई बाई, यो मिठो हुँदैन।
ल बिस्तारै जा ल। ल
मलाई कराउँदैछ नि त, तिमीले टोटो बोकेर आउँदा म छोड्छु भन्दैछ।
चाहिँ बहिनीहरू हाट घुम्ने अरे है, तलतिर जाँदैछौँ। त्यो भिडमा आज पनि दीपावलीको जस्तै भिड छ है बजार चाहिँ। यहाँ चाहिँ मेरो भदै छ, घडी किनिदिनु भन्छ भदैले है। चाहिँ यहाँ खाजा खानु आएको छौँ है यहाँनिर तल निम्तोमा। सबैजना के खाने त? ल अर्डर गर के के खाने, ओइ अर्डर गर के के खाने। यहाँनिर स्पेसल स्पेसल खाना त किन दिँदै गरौँ ल।
नानीलाई चाहिँ यहीँबाट निकाल्छु।
आएर मासु भात नखाने अरे हो, मन्दिरबाट आएर अब भेज खाँदैछन् एकदम। कालिम्पोङमा आएर चाउमिन खाँदैछ,
यसले त यस्तो मात्रै
खाँदैनछु ए दाजु।
यसले त चिकन पनि खुवाएन, भेजमा लिएर खुवायो।
त्यसो नभन है, अघि लगेको मैले खाँदिनँ भनेर चाहिँ है भन्दै त सविता।
हो नि अब बिचरा।
किन तल किनेको
साथी र म त हामी चाहिँ खाँदैछौँ है चाउमिन।
अब त्यहाँ भने साथीको दोकान हो, जानु पऱ्यो नि बेला। ए हामी साथी होइन किरण दा,
भाइ यता हेर्दा नानी।
दुईजनाको मन अर्काको पछाडि चाहिँ के बिच गर्यो
कालिम्पोङमा
30 रुपियाँ चाहिँ बाँचेको थिएँ।
चाउमिन पार्टी हुँदैछ।
बल्ल बल्ल 15 वर्षमा भेट भएको हामी।
ल कति बेसी खाएको?
अहिले हाम्रो गाउँमा
नखाउनु, दुई थाल खायो त यिनीहरूले त।
चिन्दैन अहिले।
बाबा
भाइ टिका लगाउने तल खाने
रिदान
मिठो भएन? बेसी त भयो।
ए
आइसक्यो है सबैजना निस्किने, कोही सिक्किम फर्किने। अब चाहिँ बजार घुम्ने अरे एक चक्कर है। ए अब चाहिँ हामी खाजासाजा खायौँ है। अब चाहिँ घुम्ने हाट बजार कालिम्पोङ घुमाउनु पऱ्यो नि।
घुम्नुपर्छ मजाले। ल
बल्ल बल्ल भेटेको आइज बुधबार चाहिँ ल।
आउँछु ल,
ल आज यसलाई लिनु आएको कि खासै यो जाँदैन अरे आज, बुधबार चाहिँ आउँछु भनेको छ, हेरौँ।
चाहिँ जाने हो, हेरौँ होइन, आउँछु।
ल हाट बजार घुम्ने अरे। अब छठ पूजाको लागि निस्केछ अदुवाहरू।
कसैलाई
यहीँ भेट हुन्छ कसको?
होइन फ्ल्याट ओइ फ्ल्याट किन्ने भनेको होइन, टाउको दुख्यो सोधेको।
ल ऊ पारि आम्मामामा भिड हेर्दा ऊ पारि बनाइछ।
अझ अगाडि पनि होला नि त।
भिड हेर्न यहाँ दिवालीमा यो डर, यो यहाँ त छिरिन सक बाटो थियो। यस्तो भिड। बजार घुम्दैछौँ फ्यामिली। यस्तै छ बजार। गरमले अघि बिहान त झन् कस्तो डरलाग्दो भिड थियो है, अहिले चाहिँ अलिक कम्ती भएको छ। घुम्दैछौँ यहाँनिर एकछिन होला होला हौ।
होइन होला हौ, होइन होला हौ, यस्तो भिडमा पनि।
दिदी बहिनीहरू यहाँ कुद्दैछन्, खोइ के के किन्ने अरे है बजारमा। के किन्ने? माथि माथि हेर्दैछ है हाम्रो बहिनीहरूले चाहिँ सपिङ गर्दैछ यहाँनिर, लगाएर पनि नाप्दैछ खुट्टामा। खुट्टा किनाइ हुँदैछ यहाँनिर बाहिर। एकदम सेल लागिरहेको रहेछ नि त यहाँनिर चाहिँ, मजा मजाको जुत्तीहरू किन्दैछ बहिनीहरूले चाहिँ घरमा बस्दा लाउनुलाई। कालोमा हेर्न, कालोमा कस्तो मजाको देखिरहेको थियो। कालोमा यसले हेऱ्यो नि त है, दिन्छु। यिनीहरूले फ्ल्याट नाप्दैछ। साँच्चै कति क्युट चप्पल हेर्न यहाँनिर फेरि।
नानीलाई लगिदिनु
मुई
कति क्युट है।
कतिको सब्जी रहेछ नि त, खोर्सानी, धनियाँहरू पनि रहेछ।
डल्ले खोर्सानी कसरी हो?
350। सपिङ सकिन आँटेन, के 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 गर्छ। चप्पल किन्दैछ नानीलाई। तिमीहरू झन् किन अस्ति होइन, अस्ति आएर त्यहीँ आएर निस्केन है, गाडी लिएर आएको छ।
घुम्दै आएको
सुन्दरी छ नि, अट्दैन तिनजना।
अट्दैन नि।
बाबाहरूलाई पुऱ्याउनु जाँदैछु हामी चाहिँ नोभेल्टी। म र साथी, यहाँ चाहिँ साथी छ, यो पनि जान्छ। अब
छुट्टी हिँड्ने बेला भयो सबैजना।
छुट्टिने बेला भयो हामी चाहिँ अब है। 3 बजिसकेको छ, म चाहिँ बजारमै छु। अब बाबाहरूलाई गाडीमा हालिराखेर चाहिँ फर्किन्छु। हाम्रो चाहिँ यहाँनिर सिके चोकमा उकालो गइहुँदैछ, मुला बोकेर है, एक झोला यसले लगेको। साथी पनि छ यहाँ। अब छुट्टिने बेला हुँदैछ हामी चाहिँ है। आज चाहिँ भिड भएछ फेरि, अघि त खुल्ला थियो यहाँ। आमा यिनीहरूलाई पुऱ्याउनु नोभेल्टी जाँदैछौँ। बाबाहरूलाई चाहिँ एकदम गाडी नपाएर बिजोक। यहाँनिर हाम्रो दिदीहरू पनि हुनुहुँदो रहेछ,
लिम्बू कसरी छ? कमला बहिनी बहिनी भाइ
हेर्दैछ, आइसक्रिम किन्दैछ है। बाई बाई, दसैँमा आउनु ल भन्ला छ त यताबाट बाबु। छुट्टिने जग्गा आयो त अन्त।
जग्गा आयो हाम्रो पनि।
अब यो चाहिँ जान्छ यताबाट, यहाँबाट भालुखोप जान्छ यो चाहिँ।
म चाहिँ यता उँधो, त चाहिँ उता
उपाडोसम्म त हिँड्न, बहिनीको सामान किन्नु।
हिँड्छु नि।
लु अब यसको र मेरो चाहिँ छुट्टिने बेला भयो।
आयो
अब चाहिँ हामी
अब एकछिन यहाँसँग बसेर छुट्टिने। तेरो चाहिँ टाढो छ, मेरो चाहिँ नजिकै छ।
छुट्टिने है। मेरो चाहिँ गाडी पनि छैन, आज गाडी पनि छोडेँ। अब चाहिँ
यसलाई बसिदिउँ हिँड्को हिँड्नु मेरोमा भनेको मान्दिनँ। फेरि म यसले नि मलाई लैजान्छु भन्छ हो। दुईजना
यसलाई लैजाउँ भन्दा मानेकै छैन।
त्यस्तो त्यस्तो भएको छ।
अब चाहिँ यहाँ बहिनीको सपिङ छ फेरि एक दुईवटा हो, के के किनिदिनु छ स्कुलको अरे। अब ल ल आइज ल, ल बाई बाई।
बाई बाई, म बुधबार आउँछु नि ल, नेक्स्ट टाइम भेटौँ।
ल लु छुटेँ यो पनि। अब योसँग थिएँ म है। अब चाहिँ म जाने, यो गाडी राखिरहेको रहेछ, यसमा जान्छु ल। ल पुगेर फोन गर्छु ल। ल ल म चाहिँ यहाँसम्म चाहिँ गाडी पाएँ है। यहाँदेखि उता चाहिँ हिँडेर जाँदैछु, किन भन्दा निकै रात पनि परिसक्यो है। आज चाहिँ मलाई एकदम ढिलो भयो नि त, बाबाहरूलाई पुऱ्याउँदा नौबेटीसम्म छोड्दाखेरि बहिनीहरूको सपिङ त अब बल्ल बल्ल भेट भएको है, के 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 किन्छ बाटोमा, ढिलो भइहाल्यो। र पनि केही छैन, 14 माइल आइपुगेपछि त घर आइपुगिहाल्यो। अब चाहिँ पुगिहाल्छ एकैछिनमा। घाम पनि पारी पुग्यो। अब चाहिँ म चाहिँ रात परिसक्यो है। अब चाहिँ गाउँ आइपुगेँ, बहिनीहरूलाई पनि भेटेँ, सँगै जाँदैछु। चाहिँ अर्डर गरेको थियो बहिनीले चाहिँ यो जोमेट्री हो, मैले चाहिँ याद भएन, मैले चाहिँ भित्र चाहिँ हेरिनँ। अन्त यो कलर पेन्सिल र यो यस्तो डट पेन चाहिँ ल्याइदिनु भनेको थियो बहिनीले होइन, पेन कलर पेन्सिल र पेन हौ, यो पेन पेन्सिल त भनेको थिएन होला। अन्त यो पेन भनेको थियो 5वटा कि कतिवटा, मैले चाहिँ यस्तो 12वटा ल्याइदिएको छु। लास्टमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ नि बहिनीलाई यो पनि ठिकै आयो होइन, कलर पनि। जोमेट्री चाहिँ मैले हेरिनँ नि त, अब भित्र मलाई ढिलो भइरहेको त्यो माथि गरममा। जोमेट्री चाहिँ अब मैले बाहिरैबाट हेरेर दाम गरेँ कि भरे लास्टमा चाहिँ नि भित्र केही छैन रहेछ, खाली रहेछ। अब बहिनीलाई फेरि ल्याउने बेला भयो।